लुम्बिनी प्रदेशमा अझै 26% घरधुरीमा अझै पनि खानेपानीको धारा पुग्न सकेको छैन। बजेट र समन्वय अभावले संकल्प खानेपानीका निर्माणाधीन धेरै आयोजना अल्पत्र छन्। जबकि लुम्बिनी प्रदेश सरकारले 2080 सालसम्म सबै नागरिकको घरमा खानेपानी पुर्याउन भन्दै 2077 सालमा एक घर एक धाराको संकल्प प्रस्ताव पारित गरेको थियो। 5 वर्ष अघि गरेको संकल्प कहिले पूरा हुने हो अन्यल छ। प्रदेशकै सुगम मध्येको जिल्ला रूपन्देहीकै नागरिक पनि तिनाउ नदीबाट सिधै तानिएको र चापाकलको पानी खान बाध्य छन्। धारामा धमिलो पानी आएपछि कोही बोरिङको पानी भर्न टाढा टाढासम्म पुगेका भेटिन्छन्।
सिद्धा बाबा आउँछ पानी, धमिलो पानी आउँछ, त्यही भएर यहाँ खानालाई नुहाउन धुनलाई उहाँ हुन्छ, अनि यहाँको लागि खानालाई यहाँबाट लिएर जानुपर्छ।
मेरो घर सातबारी बुटोल छ, अनि बुटोलमा चाहिँ पानी अलिकति धमिलो आउँछ, अनि मेरो घरमा पानी अलिकति आएको पनि छैन, त्यसले गर्दा म चाहिँ यहाँ पानी लिन आएको। यो बोरिङको पानी हो, अनि हामी सानैदेखि यहाँ बोरिङको पानी खाने भएर अनि बुटोलमा चाहिँ अहिले पानीहरू पर्दा अनि टोइलेटमा पानी पनि त्यति धेरै राम्रो आएको छैन, अनि